श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। भगवानका मांगल्यमय रससुधा पान गर्दै नैमिषारण्यमा 88,000 ऋषिहरू तद्रूप हुनुभएको छ। बाहिरी वृत्तिहरूबाट रहित परब्रह्म परमात्माका चरणारविन्दको चिन्तन एवं निधिध्यासनमा आफ्नो चित्तवृत्ति समाहित गर्नुभएको छ। सबैले नेत्रपूरित अश्रुपूरित नेत्रद्वारा भगवान सुतदेव महाशयलाई भन्नुभयो, भगवान हजुर चिरञ्जीवी हुनुहोस्। यस्ता कलीको दोषबाट बच्ने सञ्जीवनी बुटी प्रभुका लीला अमृत हजुरले हामीलाई आस्वादन गराएर कलीको कल्मसले छुनै नसक्ने बुटी लगाइदिनु भयो। त्यो बुटी सम्पूर्ण प्रकारका प्राणी मात्रले लगाउन सके सत्ययुगै आइहाल्थ्यो नि भगवान। जहाँ परमात्माका अमृतहरूको आस्वादन हुन्छ, आस्वादन गराइन्छ भने त्यहाँ कलीको प्रवेश हुँदैन। कली कल्मष नाशनम, कलीको दोषलाई नाश गर्नेवाला भगवानको अमृत तत्त्व छ। असारे संसारी विषय विषशङ्काकुल दिय दिय धी बुद्धिलाई नै कलुषित गराउनेवाला, सत्य ब्रह्मलाई नै ढाकिदिनेवाला यो जगत छ। त्यसैले विशाल प्रकृतिका पुञ्जहरूले प्राकश्य आनन्दमय सुखमय सत्यमय ब्रह्म चैतन्य रूप प्रभुलाई जान्ने धी बुद्धिलाई नष्ट गरिदिन्छ। जितेन्द्रियका कारणले परमात्मालाई प्राप्त गर्न सकिन्छ। यदि जित एव जितेन्द्रिय परमात्मालाई प्राप्त गर्न नसकेको खण्डमा जनहरूले अनेक प्रकारका दुःख प्राप्त गर्दछन्। त्यसो हुनाले बारम्बार हामी स्तुति वन्दन गर्दछौँ।
बारम्बार हामी स्तुति प्रकरणमा गएर त्यो परमात्माको मङ्गल स्तुति गाउँदछौँ भने कहिले दुःख हुँदैन। भगवान, आज हजुरले हामीलाई रामम राजमणि सदा विजयते रामम रमेशं भजे रामम नास्ति परायणम परतरम भो राम मामुद्धर, त्यस्ता प्रभु रामका अमृत आस्वादन गराइबक्स्यो। कृष्ण लीलाको अनन्तर सूर्यवंश शिरोमणि प्रभु रघुनन्दन प्रभु रामका त्रेतायुगलाई आनन्द प्रदान गर्दै प्रकट लीला स्वीकार गर्नुभएका अयोध्यापति रामलाई म बारम्बार हामी वन्दन गर्दछौँ, म वन्दन गर्दछु। सुतदेव महाशयका पाउमा सबैले पुष्पगुच्छाहरू चढाए, फुलहरू चढाएर व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः भनेर व्यासमा आसीन हुनुभएका लोमहर्षणका शिष्य धर्म प्रवीण शास्त्रज्ञ मर्मज्ञ सुतदेव स्वामीलाई दण्डवत प्रणाम गरे, पूजा गरे। सुतदेव महाशय बडो खुसी भएर साधु साधु साधु, धन्यवाद छ, शुभ होस् तपाईँहरूको, जय होस् तपाईँहरूको। हे योगेश्वर हो, हजुरहरूलाई देखेर नै म माङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गर्न रहर लागेर आएको छ। पात्र राम्रो भएन भने श्रवण गराउन पनि त मजा आउँदैन नि। श्रवण गरेर बुझोस्, न कि यता श्रवण गरेको छ परतिर गएर बिर्सिदियो। समय बिताउनका लागि मात्रै हरिकथा मण्डपमा आएर जनहरू बसे, निक्लेर गएपछि सबै चिजहरू दुःखसँगै भारी लाएर बोकेर गए। कल्याण कसरी हुन्छ र? हुँदैन। सुखदेव स्वामीले बताउनु भएका अमृत राजा परीक्षितले आस्वादन गर्नुभयो र माङ्गल्यमय भगवान प्रभु रघुनन्दन प्रभु रामका सहस्र शेष नागले पनि यसलाई गान गर्न सक्दैन। भगवान महेश्वरले बारम्बार नामको उद्घोष गरिबक्सिन्छ, हरिनामको गान गर्नुहुन्छ, राम नामको बारम्बार उच्चारण गरेर ब्रह्म विषयक आनन्द स्वीकार गर्नुहुन्छ। अध्यात्म रामायणमा भगवान का दिव्यमय लीलाहरू र साथै काण्डहरूको सुन्दर वर्णन गर्नुभएको छ। जगदम्बा पार्वती महारानीलाई राजन श्रवण गराउनु भएको छ। मैले यहाँलाई मङ्गल्यमय भगवान परमात्मा रघुकुल भूषण प्रभु रघुनन्दन प्रभु रामका अमृतहरू आस्वादन गराउँदै अगस्त्य मुनिसँग प्रभुको भेट, भगवान साक्षात परब्रह्म परमात्मा दिव्यमय प्रकारद्वारा एकान्त आनन्दमय प्रकारद्वारा शोभित हुनुभएका परब्रह्म 14 वर्षसम्म भोग भोजन सारा परित्याग गरेर प्रभु रामको भजन गरिरहनुभएका एकाकार वृत्तिद्वारा इन्द्रियका द्रष्टारूप परमात्माको नाम जपेर गुणगान गाउँदै बिहाल दशामा हुनुभएका भरत महाराजजीसँग प्रभुको मिलन भयो। भगवानले बडो आनन्दका साथमा, भगवानलाई कोही कसैसँग रिस गर्नु पनि छैन, कसैले रिस गरे भने त्यो रिसका पछाडि क्रोधी हुनु पनि छैन, किनभने अखण्ड ब्रह्माण्ड नायक परमात्मालाई सुख र दुःखसँग के परवाह छ र? न उसलाई सुख छ न उसलाई दुःख छ। ऊ सर्वदा एकाकार ब्रह्मज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीहम। त्यस्तो चैतन्य रूप परमात्मालाई सुख वा दुःखको अवस्थाले कुनै पनि असर पार्दैन। यस्ता भगवान परमात्मालाई बारम्बार वन्दन गर्नुभएको छ। भगवान महादेवले राजन त्यो परमात्माको वन्दन गर्दै जगदम्बा जगज्जननी भवानीलाई आज्ञा भयो, प्रभु भरत महाराजीसँग मिलन हुनका साथमा, भाइसँग मिलन भएका साथमा सबै लङ्कापुरवासी, किष्किन्धपुरवासी प्रबुद्ध महापुरुषहरूले सबैद्वारा स्तुति गरिनुभएका सीताराम प्रभु अयोध्या सवारी भयो। अयोध्यामा भगवान परमात्मा सवारी भयो। सारा देवहरूले आकाशबाट दुन्दुभी बजाए, नगडा बजाए, ढोल बजाए, तुम्बुरीहरू बजाए। नारद महामुनिले पहिले नै सबैलाई आएर जानकार दिनुभएको छ, प्रभु आउँदै हुनुहुन्छ। प्रभुको साथमा प्रभु एक्लै होइन, जहाँ जहाँ तीनजना जानुभएको थियो, राम, लक्ष्मण, सीता जगदम्बा जानुभएको थियो। तर आउँदा परमात्माका साथमा सारा भक्तहरूका साथमा प्रभु घेरिएर आउनुहुनेछ, आउँदै हुनुहुन्छ, घेरिएर आउनुहुनेछ। र स्वागतका लागि तोरणहरू सारा राखेर प्रभुका लागि बन्धन गर्नुहोस्। प्रभुका यी आज्ञाले भरत महाराजीले सारा अयोध्यावासी राजसिक ठाँटको श्रृङ्गार गरेर सबै जनहरूलाई घडा लिएर अट्टालीहरूमा उभिनका लागि, मङ्गल्यमय भगवानका लागि शोभा प्रदत्त, शोभा प्रदान गर्नेवाला, आनन्द दिनेवाला पोसाकहरू धारण गर्नका लागि सबै नवकन्याहरूलाई श्रृङ्गार गर्नुभएको छ। चारैतिर पुष्पगुच्छाहरू लिएर उभिएका छन्। अनेक प्रकारका बाजा तुम्बुरहरू बजिरहेका छन्। प्रभु राम, लक्ष्मण, जनक नन्दिनी सीता, सुग्रीव, नल, नील, जाम्बवान, हनुमान, सुग्रीव महाराजी, सबै विद्धजनहरू प्रभुका भक्तहरू प्रभुका साथमा आउनुभयो। जब भगवान आउनुहुन्छ नि, परमात्माका साथमा सारा बिग्रिएका ग्रहहरू पनि दाहिना भएर आउँछन्। यसैले भगवानको नाम जप्नुपर्छ, नामको उच्चारण बारम्बार गरिरहनु पर्दछ। नामको उच्चारण गर्न गाह्रो छैन, धेरै चिजहरू मिलाइरहनु पर्दैन। हामीले बारम्बार ब्रह्म चैतन्य आनन्दको वन्दन गर्नुपर्दछ, आनन्द स्वरूप परमात्माको बारम्बार वन्दन गर्नुपर्दछ, जसका कारणले जीवहरू ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। ती योगी महामुनि जनहरूले जसको चरण कमलको वन्दन गर्दछन्, त्यस्ता भगवान महादेवद्वारा अस्तित्व गरिनुभएका रघुनन्दन सीताराम प्रभुका चरण कमलको म वन्दन गर्दछु। प्रभु राम सरासर अयोध्यालाई आनन्द प्रदान गर्दै सवारी भइबक्स्यो। चारै प्रकारका राजसिक ठाँटका सुरक्षाहरू तैनात भएका छन्। भरत महाराजजी आज प्रभुका साथमा अर्को विमानमा चढेरै आउनुभएको छ, किनभने भगवानले आज्ञा भयो भाइ भाइको मिलन हुनुपर्छ, भाइ भाइको शत्रुता हुनु हुँदैन। जहाँ घरमा शत्रुता बन्दछ त्यो ठाउँमा पल्ला घरे तल्ला घरेहरूले अनेक प्रकारका विघ्न पार्दछन्।
त्यसो हुनाले भाइ फुटे गवार लुटे भनेर बताइएको छ। भाइ फुटेपछि घरमा कोलाहल हुन्छ, शत्रुताले त्यो कमजोरको नाजायज फाइदा उठाउन सक्छ। हेरिबक्सेस। त्यसो हुनाले हामी सबैले आफ्ना घरभित्र मिल्नुपर्छ। घरलाई अप्ठ्यारो असजिलो हुने गरिकन कार्य गर्न पनि हुँदैन। रोदन क्रन्दन जति गर्नुपर्छ आफ्ना घरभित्र नै गर्नुपर्दछ। बाहिर ठाँटिलो भएर मुस्कुराउँदै आफ्ना कार्य कक्षमा निक्लिनु पर्दछ अनि विजय हुन्छ। प्रभु राम आज अयोध्या सवारी हुँदा सबै जनहरूले वन्दन गरे, स्तुति वन्दन गरे। जय राम सदा सुख धाम हरे, रघुनायक सायक चाप धरे। त्यो भगवान परमात्मा साक्षात लक्ष्मीपति नारायण सीताराम प्रभुका चरण कमलको सारा देवताहरूले वन्दन गर्नुभएको छ। भगवानको आज राज्याभिषेकको तयारी भएको छ। सबैले पूर्ण तयारीका साथमा प्रभु राम जनकनन्दिनी वैदेहीका साथमा सिंहासनमा विराजमान भइबक्स्यो र सारा मन्त्र विधिहरूद्वारा प्रभुलाई राज्य अभिषेक भएको छ। तिनैजना माताहरू पाल्नु भएको छ र उहाँहरूले जय हो राम, अहङ्कारका कारणले हजुरले दुःख पाउनुभयो, हाम्रा अहङ्कारका कारणले 14 वर्षसम्म वनवास हजुर पाल्नु पर्यो। वास्तवमा यो दुःख मलाई उति नै भएको छ। जीवले कहिल्यै पनि जान्दैन परमात्मन, जीवले यो राम्रो यो नराम्रो भनेर छुट्याउन जान्दैन। काम क्रोध विमूढ आत्मा मिथ्याचार सदौ सब उच्चते काम्यानाम कर्मणाम न्यासम, यी सारा कर्महरूले गर्दा ऊ फसिरहेको हुन्छ। कर्मभावका कारणले लोभले सत्य वस्तुलाई आफूबाट टाढा छोडिरहेको हुन्छ, असत्यको बाटोलाई अगालिरहेको हुन्छ। त्यस्तै म पनि हुँ। कैकेयीले भन्दछिन्, मैले परमात्माको यो दिव्यमय गतिलाई जान्न सकिनँ। साक्षात् भगवान सूर्यवंश शिरोमणि कौशल्या नन्दन प्रभु राम हजुर मेरा पनि पुत्र नै हो, त्यसैले मलाई क्षमा गर्नु भनेर माफ माग्नुहुन्छ। प्रभु रामले आज्ञा भयो, आमा यो मेरै इच्छा हो, हजुरका मनमा बसेर बाणीमा बसेर बोल्नुहुने बाणीका देवतालाई मैले नै अनुग्रह गरेको हुँ, त्यो बोल्न हजुरलाई मन थिएन। त्यसैले अनुग्रहाय भूतानम देहानम देहास्थितामा, यी सारा प्राणीहरूका लागि अनुग्रह गर्नका लागि मैले केही न केही विघ्न ल्याए जस्तो गर्छु, तर त्यो विघ्नका पछाडि समृद्ध सुख रहेको हुन्छ, समृद्ध सुख रहेको हुन्छ। त्यसैले म जान्दछु यो कुरा। आमा, मेरा पिताजी मेरो वियोगमा कति रुनुभयो, कति छटपटाउनुभयो, कोप भवनमा बस्नुभयो र वही आफ्नो शरीर छोडिदिनुभयो। राम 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 नाम उच्चारण गरेर गर्जन गर्दै मुक्त कण्ठले प्रभु राम मेरो नाम उच्चारण गर्दै यो शरीर छोडिदिनु भयो। त्यो शरीर हेरिबक्स्योस् त यत्रो वर्ष भयो होइन, जस्ताको उस्तै लडिरहेको छ। किनभने मेरो आज्ञा पाए बिना प्रकृतिले कुहाउन पनि सक्दैन, आगोले डराउन पनि सक्दैन, हावाले उडाउन पनि सक्दैन। किनभने सबैलाई कृपा गर्ने म परमात्मा नै हो हजुर। त्यसो हुनाले साक्षात रूपमा मलाई ब्रह्म भन्दछन्, परमात्मा भन्दछन् आमा। तर विशेष कारणले गर्दा देवताहरूको स्तुति वन्दन एवं हाम्रो कुलको परम्परामा ठुला ठुला धर्मभीरु, धर्मका खम्बा राजा महाराजहरू हुनुभयो र उहाँका वंश परम्पराहरूमा तपस्वी, यशस्वी, परम त्यागी यस्ता जनहरू हुनुभयो, जसद्वारा गङ्गा स्वर्गमा बगिरहेकी गङ्गा, भगवानका चरण कमलको सेवा गरिरहेकी गङ्गा महारानी पृथ्वी तलमा समुद्र बनेर बग्न लाग्नुभयो। तपस्याबाट के हुँदैन आमा? मेरा पिताजीले राम नामको गर्जन गर्नुभएको छ। त्यो राम नामको गर्जनले उहाँले जन्म जन्मान्तरका पापहरूलाई धोइसक्नु भएको छ। आमा, पूर्वकालको समयमा यिनी राजाले व्याधा बनेर श्रवण कुमारका बुवा आमालाई मार्नु भएको थियो। अन्धा थिए उनीहरू। कुनै पनि जन्तुलाई व्याधा बनेर मार्न जाँदा उनीहरूलाई आफ्ना छोरा श्रवणको परम गति भएको थियो र ती जनहरूले दिएको श्राप आज उहाँहरूलाई लागेको छ। जसरी हामी पुत्र शोकमा हे व्याधा तडपिरहेका छौँ, त्यस्तै तपाईँलाई पनि पुत्र शोकले तडपिनु परोस्। कस्तो हुँदो रहेछ सन्तान सुख भनेर तपाईँलाई त्यति बेर थाहा हुन्छ। सबै प्रकारका आनन्द हामी दिन्छौँ, म गर्छु, हजुरहरूको सेवा गर्छु भनेर ती व्याधाले चरण पर्दा पनि उहाँहरूले मान्नु भएन। जुन पुत्र हाम्रो वंश परम्परामा हाम्रो आँखाका गेडी श्रवण कुमारलाई तपाईँहरूले परम गति दिनुभयो उहाँको। त्यसो हुनाले तपाईँलाई पनि श्राप दिन्छु भनेर श्राप दिएर आफ्नो शरीर प्रभुको नाम उच्चारण गर्दै परित्याग गरेका ती जनहरूको श्राप आज लागिरहेको छ। किन लाग्दैन? जसले शुद्ध आत्माद्वारा परमात्माको भजन गर्दछ त्यो भगवानले किन सुन्दैन? आमा पक्कै सुन्छ। तेजोमय रूप भएका ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्दका आनन्दका स्वरूप सुखमय ब्रह्मानन्दमय त्यो परमात्मालाई प्राप्त गर्न सके के कल्याण हुन्छ र आमा? आज त्यही वियोग, त्यही श्राप लागेर हजुरका मुखारविन्दबाट उहाँको प्रायश्चित र श्रवण कुमारका बुवा मुवाले दिएको श्राप आज उहाँलाई मोचन भएको छ। पक्कै त्यो श्राप लाग्दछ। त्यसो हुनाले यसलाई मोचन गर्नका लागि, प्रायश्चित गर्नका लागि राम नामको डङ्का बजाउनु पर्दछ। भगवान महादेव सबैलाई राम नामको डङ्का बजाउनुहुन्छ, राम नामको उद्घोष गर्नुहुन्छ। रामम राजमणि सदा विजयते, रामम रमेशम भजे, रामम नास्ति परायणम परतरम भो राम मामुद्धरः। भगवान महादेवले आज्ञा हुन्छ, महादेवी राम नामको कृपा बेगर, राम नामको उच्चारण गरे बेगर कुन जीव पार तर्न सक्छ र? यसले राजा पनि हुन सक्छ, रङ्ग पनि बनाउन सक्छ। त्यसैले यो सर्वसिद्धि दिनेवाला भगवानको नाम म बारम्बार जप्दछु। त्यो सीताराम परमात्माको नाम उच्चारण गरेर शक्ति र शक्तिमानको उपासना सर्वदा म गरिरहन्छु। महादेवी हजुरले पनि गर्नुहोस्। सारा देवहरूका आत्मारूप ब्रह्म परमात्मा रघुकुल भूषण इक्ष्वाकु वंश शिरोमणे सूर्यवंश शिरोमणे प्रभु राम हुनुहुन्छ। त्यस्ता रामले कैकेयीलाई सुनाउनु भयो। त्यसैले मेरा पिताजी अब साक्ष्य सोही श्रापका कारणले आज बेहाल दशामा पुत्र शोकमा आफ्नो शरीर म राममा नै अर्पण गर्नुभएको छ, परमात्मामा नै अर्पण गर्नुभएको छ। उहाँलाई कुनै प्रकारको तकलिफ छैन, कुनै प्रकारको पनि उहाँलाई दुःख छैन। किनभने त्यो जीव सर्वदा घटाकाश र मठाकाश रूपमा घुमिरहन्छ। इन्द्रियको गतिसँगै जीव पनि काम्य वासना अनुसार जन्म मृत्यु लिइरहन्छ, तर आत्मा सर्वदा एक रस हुन्छ। आमा, एक रस भएका हजुरहरूका स्वामी मेरा पूजनीय प्रातस्मरणीय स्वर्गीय पिताजीको अब हामी यो दिव्यमय शरीरको पनि संस्कारहरू र उहाँका नाममा सर्वदा पुण्य कर्महरू म गराउँदछु। पुण्य कर्म गरे बेगर पितृहरूको कल्याण हुन सक्दैन। त्यसैले बारम्बार उद्घोष गरेर गान गर्नु पर्दछ। त्यसद्वारा नै ब्रह्मचैतन्य आनन्द रूप भगवान परमात्माको गति जीवहरूलाई प्राप्त हुन्छ। परमात्माको गति, परमात्माको स्वरूप प्राप्त हुन्छ। आमा, हजुरलाई म बारम्बार वन्दन गर्दछु। अश्रुपूरित नेत्रद्वारा प्रभु रामलाई अङ्कमाल गर्नुभएको छ। माता कौशल्याले पनि वन्दन गर्नुभएको छ। सुमित्रा महारानीले प्रभुलाई वन्दन गर्नुभएको छ। चारै भाइहरूले आमालाई वन्दन गरे र लक्ष्मण, भरत, शत्रुघ्नले विधिपूर्वक प्रभु रामका चरण कमलको वन्दन गर्दै, हे राम, हामी सर्वदा हजुरका सेवक हौँ। सर्वदा यो राज्यमा हजुर नै राज्य हुनका लागि उपयुक्त भइबक्सिन्छ। सारा ऋषि मुनि सन्त महायोगेश्वरहरूका आत्मरूप राम, हामी सबैका ज्योतिपुञ्ज रूप हजुर हुनुहुन्छ। हामीले गर्भबाट जन्मिएको हुनाले आफ्नै दाजुभाइ भन्ठान्यौँ, तर वास्तवमा हजुरको न दाजु हो न भाइ हो, हजुर कोही पनि होइन, न स्त्री न सन्डो न पुमान न जन्तु, हजुर त साक्षात् अप्राकृत आनन्द रूप ब्रह्म हुनुहुन्छ। यी पनि जन्मदै परम ज्ञानीका सन्तान ज्ञानी नै हुन्छ। प्रबल दिव्य शब्दहरूद्वारा भगवानको वन्दन गरे। भगवानले ठिक छ मेरा अनुजहरू, सर्वदा राज्यका कार्यहरू गर्नमा आफ्नो मन, बुद्धि, विचार अहङ्कारबाट रहित भएर गर्नुहोस् र सर्वदा भगवानको नामको उच्चारण गर्नुहोस्। भगवान महादेवका श्री आज्ञाले महादेवीले पनि प्रभु रामलाई वन्दन गर्नुभएको छ। वन्दन गर्नुभएको किन भन्दाखेरिमा ज्योतिर्मय रूप परमात्मा यसै समयमा गौरी शङ्कर परमात्मा विभु प्रभुको यो दिव्यमय ऋषि मुनि सन्त योगीजनहरू र भरत शत्रुघ्न लक्ष्मण सहित रानीहरू सबै उपस्थित भएका दिव्य शोभामा प्रभु सवारी पाल्नु भएको छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। गौरी शङ्कर भगवान की जय, सीताराम भगवान की जय, जय जय श्री सीताराम। हरि बोल।